विश्व सिमसार क्षेत्र जगदिशपुरमा दिनहुँ 100 भन्दा बढी पाहुना चरा आउने गरेका छन्। चिसो मौसममा आउने चराको संख्या अहिले ३,५०० भन्दा बढी भइसकेको अनुमान गरिएको छ। तालमा मरुल कमनकोट नामक नयाँ चरा बढी आएका छन्। यो चराको संख्या ३,००० बढी छ। यस्तै खडखडे, सिलसिले हा“स, कालीजारे हा“स र मालक हा“स पनि आएका छन्। यो चराको संख्या ३देखि ५ सयसम्म रहेको अनुमान गरिएको छ। सुइरोपुछ्रे, बेल्चाठुडे हा“स, सिन्दुरे हा“स र कैलो टाउके हा“स पनि उत्तिकै संख्यामा आएका छन्। विश्वमै दुर्लभ हरिहाँस पनि प्रशस्त यो क्षेत्रमा देखिएको छ। जाडोले आहाराको खोजीमा साइबेरिया, रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशहरूबाट यहाँ चरा आउने गरेको चराविदहरू बताउँछन्। यी चराहरू गर्मी भएसँगै फर्किने गर्छन्। नयाँ नयाँ चरा थपिएसँगै आन्तरिक पर्यटक पनि बढेका छन्।
यहाँ विदेशी चराहरू आउँछन्, धेरै घुम्न आउँछन्। त्यहाँ बढी जाडो भएकोले अब यहाँ हामी त्यो पर्यटक, तर यहाँ मलाई जस्तो लाग्यो अलि त्यो मेन्टेनेन्स भएन, सफा भएन।
यो सिमसार क्षेत्रमा आश्रित ६१ र अन्य ५७ प्रजातिका चरा पाइन्छन्। विश्वमै दुर्लभ मानिएका ७ प्रजातिका चरा पनि यहीँ पाइन्छन्। १५७ हेक्टर क्षेत्रफलमा फैलिएको ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल हो।